हर कथामा हनुमान् जी आउनुहुन्छ, हर कथाको मुख्य श्रोता हनुमान हुनुहुन्छ, हर कथाको मुख्य संरक्षक हनुमान हुनुहुन्छ। हनुमानलाई कथाप्रति त्यसपछि प्रेम जाग्यो। त्यसैले कथाको महिमा महान छ। विद्वानहरू, पण्डितहरू, प्राज्ञिकहरू, त्यो विद्वता आफ्नै ठाउँमा छ। अनपढ कथा वाचकहरूको कारणले कथाको श्रद्धा, कथाको महिमा कम भए जस्तो लागे पनि कथाको महिमा कम भएको छैन। जहाँ कथा हुन्छ त्यहाँ तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग। के भन्यो भन्दा जहाँ भगवानको कथा हुन्छ त्यहाँ गङ्गा पनि आउँछिन्, त्यहाँ सरस्वती पनि आउँछिन्, त्यहाँ यमुना पनि आउँछिन्, त्यहाँ समस्त तीर्थहरू आउँछन्। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग। किनभने त्यहाँ भगवानको वास हुन्छ जहाँ भगवानको कथा हुन्छ, किनभने त्यहाँ भक्तहरूको निवास हुन्छ। एक दिन देवर्षि नारदले भगवानलाई सोध्नु, भगवान हजुर बस्नु कहाँ हुन्छ, हजुरको ठेगाना कहाँ हो? कसैले भन्छन् वैकुण्ठ धाम, कसैले भन्छन् साकेत धाम, कसैले भन्छन् गोलोक धाम, कसैले भन्छन् वृन्दावन, कसैले भन्छन् मुक्तिनाथ। हजुर बस्नु कहाँ हुन्छ, हजुरको ठेगाना कहाँ हो? भगवान नारायण भन्नुहुन्छ, नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। म वैकुण्ठमा पनि बस्दिनँ, नाहं वसामि वैकुण्ठे, म योगीहरूका हृदयमा पनि बस्दिनँ, योगीका हृदयमा पनि बस्दिनँ। योगिनां हृदयेन च मद्भक्ता यत्र गायन्ति, मेरा भक्तहरूले जहाँ गायन गर्छन् मेरो कथा, मेरो कीर्तन, मेरो महिमा, जहाँ जहाँ मेरो महिमाको गायन हुन्छ त्यहाँ गएर म भक्तहरूको हृदयमा बस्छु। भगवान भक्तहरूको हृदयमा बस्नुहुन्छ। त्यसैले कथामा भगवान हुनुहुन्छ, भक्तहरूको हृदयमा बस्नुहुन्छ।